जीवन सानो छ तर सुन्दर छ। जीवन भनेको केवल सास फेर्ने प्रक्रिया होइन। जीवन भनेको हाँस्नु, रुनु, सिक्नु, सिकाउनु, सुख दुःखको मेल हो। जीवनलाई सुन्दर बनाउनु मानिस स्वस्थ हुनु जरुरी छ। स्वास्थ्य भनेको सबैभन्दा ठुलो धन हो। सानोभन्दा सानो रोगले पनि शरीरलाई, स्वास्थ्यलाई प्रभाव पार्छ।
नमस्ते गाइज, यदि हजुरहरूको बिमारी इमर्जेन्सी लेभलको छैन भने हस्पिटलको इमर्जेन्सी भन्दा पेसेन्ट फर्स्ट नै सजिलो विकल्प हुन सक्छ। यस भिडियोमा म पेसेन्ट फर्स्टमा किन जाने, पेसेन्ट फर्स्ट भनेको के हो, प्रमुख फाइदाहरू, कुन अवस्थामा जान सकिन्छ, खुल्ने समय र किन पेसेन्ट फर्स्ट नै रोज्ने भन्ने विषयमा जानकारी गराउँदैछु।
हल्का बिमार भयो, अब 2-3 दिनदेखि मलाई टाउको दुख्ने, अलिअलि टाउको दुख्ने, अरू घाँटी दुख्ने, घाँटी थुक्नेलाई गाह्रो परेर म आज काममा नगएर यहाँ आएर यो आफूलाई चेकअप गराएँ। यहाँ आएको 2.5 घन्टा भयो, आएर चेकअप गराएँ। यहाँ सुरुमा चाहिँ यिनीहरूले अब घाँटी दुख्ने, थुक्नेलाई गाह्रो हुने, अरू यो टाउको दुख्नेलाई चाहिँ कोभिडको सिम्टमहरू लाग्यो होला, त्यो कोभिड टेस्ट गराएँ। अनि 1 घन्टा जति वेट गरेर रिजल्टहरू चाहिँ सबै नेगेटिभ आएछ, राम्रो छ। र अहिले मेरो मेडिकल चेकअप भइसक्यो, अनि दबाईहरू लेखिदिएको छ, हल्का केही पनि भएको छैन, नेगेटिभ छ। अनि चाहिँ दबाई लिनु, टाइनलहरू के के लेख्दैछ, सिबिएसमा गएर दबाई कलेक्ट गर्छु र दबाई खाएर बसौँ ल। खासै केही पनि भएको छैन, तर त्यही हो, अलिकति थुक निल्दाखेरि चाहिँ यसो घाँटी दुख्ने भयो है। अब घाँटी दुख्ने भयो, टाउको पनि दुखिरहेको थियो, त्यस कारणले चाहिँ पेसेन्ट फर्स्टमा चाहिँ देखाउन आएको, किन रिस्क लिने भनेर। त गाइस,
सो गाइज, हामीले पेसेन्ट फर्स्ट नै किन रोज्ने, त्यसको केही कारणहरू छ। पेसेन्ट फर्स्ट 24 our र 7 दिन अर्जेन्ट सेवा हो। प्राय बिहानदेखि राति ढिलोसम्म खुला हुन्छ। इमर्जेन्सीमा जानुभन्दा सजिलो र छिटो सेवा पाउन सकिन्छ। एपोइन्टमेन्ट बिना पनि सिधा जान सकिन्छ। सो गाइज, त्यसको अलावा हामी छिटो र व्यवस्थित सेवा भन्नाले चाहिँ लामो लाइन पर्खिनु पर्दैन, वेट टाइम कम्ती हुन्छ, प्राथमिक उपचारको लागि तुरन्तै जाँच र औषधि पाइन्छ। एक्सपिरियन्स डाक्टर र नर्सहरू हुन्छन्। Blood test, x-ray, urine test लगायत सबै सुविधा एउटै भवनभित्र उपलब्ध हुन्छ। धेरै हेल्थ इन्सुरेन्सले पेसेन्ट फर्स्टमा कभर गर्छ। बिमा नभए पनि तुलनात्मक रूपमा सस्तो शुल्कमा उपचार पाउन सक्छ। बालबालिका, युवा, वृद्ध सबैको लागि सुरक्षित र सफा वातावरण। ज्वरो, खोकी, टाउको दुखाइ, पेट दुखाइ, घाउ, एलर्जी, छोटो आकस्मिक चोट आदिको लागि तुरन्तै उपचार सेवा उपलब्ध।
हजुरहरूले पनि अब मेरो सल्लाह छ, हजुर केही पनि हुन्छ भनेपछि, यस्तो सिम्टमहरू, बिमारीको केही सिम्टम हुन्छ भनेपछि केही भरोसा हुँदैन होइन, हेर्दाखेरि चाहिँ केही भयो होला भन्ने हुन्छ, तर राम्रोसँग चेक जाँच गरेन भने त्यसलाई चाहिँ भोलि पर्सि फ्युचरमा चाहिँ अब प्रब्लम पनि हुनसक्छ, सानो बिमार ठुलो हुनसक्छ। र टाइममा चेकअप गराउनु होला। र गाइस, म अहिले निस्केँ, अब म जाँदैछु दबाई लिनको लागि। सो गाइस, सिबिएसमा आएर मैले यो दबाई पनि लिइहालेँ र यो होपफुली ठिकै भइहाल्छ 1-2 दिनमा, that's normal. तर पनि रिस्क लिनुहुन्न है, त बिमारको इलाज त गराइहाल्नुपर्छ, यस्तो हल्का फुल्का बिमार भयो भने प्लिज। अनि
यदि तपाईँलाई इमर्जेन्सी लेभलको अवस्था छैन भने हस्पिटलको इमर्जेन्सी भन्दा पेसेन्ट फर्स्ट नै सजिलो विकल्प हुनेछ। त गाइज, यो मेरो इन्फर्मेटिभ भिडियो हजुरहरूलाई कस्तो लाग्यो? त यदि हजुरलाई राम्रो लाग्यो भने लाइक, सब्सक्राइब गरिदिनु होला र साथै कमेन्ट पनि गर्नुहोला। धन्यवाद, फेरि भेटौँला, नमस्ते।